हेलो नमस्कार सबैजनामा। आज चाहिँ म यो फुललाई रिपोर्टिङ गर्दैछु। यसलाई चाहिँ मलहरू दिएर मल पानी दिँदाखेरि पनि पात चाहिँ राम्रो आइराखेको छ। फुल फुल्न सकेको छैन, कोपिलाहरू बस्दैछ। कोपिला यसरी सानो सानो कोपिला, यस्तो कोपिलाहरू बसेर फुल्न सकेको छैन। कोपिला ठुलो हुन्छ तर यसरी झरिहाल्छ। अब यसलाई म यहाँबाट निकालेर माटोहरू सबै चेन्ज गरेर रिपोर्टिङ गर्दैछु। मसँग चाहिँ यति औजार छ। यसको फेदमा चाहिँ यो तोरीको सागहरू उम्रेको छ, यसलाई म हटाउँदैछु। यो चाहिँ मैले अस्ति तोरीको जट्टाको त्यो मल लगाइदिएको थिएँ, त्यही भएर अलिअलि लाग्यो पनि यस्तो भएछ। यसलाई मैले राखिदिएको मात्रै थिएँ। यसरी हेर्नु न, यस्तो झर्छ, कोपिला बन्छ तर फुल्न सक्दैन। त्यही भएर यसलाई म रिपोर्टिङ गर्दैछु। यसको माटो यस्तो छ, यसरी मैले अलिक मलहरू लगाइदिएको माटो चाहिँ माथि माथिको चाहिँ ठिकै छ, हल्कै छ, तलको टाइट छ। यसलाई चाहिँ म निकाल्छु। यो माटो चाहिँ यस्तो छ, जराहरू हेर्नु नि, कति साह्रो छैन, कति साह्रो हो, आउँदैन आउँदैन। कति साह्रो जरा, यस्तो जरा रहेछ नि। बिचरा सानो ठाउँ छ, चरा जानु पाउँदैन, अनि कसरी फुल्न सकोस् बिचरा। आफू चाहिँ आज फुल्छ कि भोलि फुल्छ कि भन्दै पानी दियो, मल दियो, बिचरा बोट त राम्रो भएर आयो तर कोपिला बस्छ, अब चाहिँ फुल्छ भन्यो तर झरिहाल्छ। यसलाई कतिको फुल्न सघाउँछु म। ल फाइनल्ली मैले चाहिँ यसलाई खाली गरिसकेको छु। यसमा चाहिँ केटीहरू धेरै राख्नुभएको थिएछ, तर म चाहिँ यसपालि चाहिँ यसलाई एउटा मात्रै राख्दैछु। यहाँबाट पानी तल झरोस् भनेर माटोले डाइरेक्ट भयो भने कुचिन्छ। ल यो मैले माटो पहिल्यै रेडी बनाएर राखेको थिएँ। म चाहिँ अलिअलि माटो यसरी रेडी गरेर राख्छु। यो पिना यसलाई म तल माटोमा अहिले अलिअलि राख्छु। यो डिएपी यसलाई पनि थोरै थोरै अलिकति राखिदिन्छु। अब चाहिँ म माटो भर्दैछु। माथिको चाहिँ मलसँगको माटो थियो, राम्रै छ, त्यसैले यसलाई फेदमा म राख्दैछु। यो माटो यो पिनाहरूलाई म झोलो बनाएर टुक्राएर लगाइदिँदैछु अलिअलि तल तल माटोसँग मिसाउँदै। अहिले यति राखिदिएको छु। अब यसको पालो, यसको चाहिँ अब जराहरू अस्ति नै अलिअलि काटिएछ, मैले माथिबाट खनिदिएको थिएँ। अब यसलाई यतिमा काटिदिन्छु। ल अब यसलाई काट्नु पर्यो। यसको अब चाहिँ यसलाई म रोप्दैछु। अब चाहिँ माटो हालिदिन्छु यहाँ। दिएको थोरै थोरै यति भए पुग्छ। माटोले पुरिदिने। अब हल्का टाइट होस् भनेर थिचिदिने।
यसको चाहिँ रिपोर्टिङ काम सकिएको छ। अब यसलाई म पानी लगाइदिन्छु। यति भए तलैसम्मलाई पुग्छ। यसको हाँगाहरू चाहिँ मैले अस्ति नै काटिसकेको छु, तर यसलाई पातहरू चाहिँ यिनीहरूको थोरै काटिदिनु पऱ्यो। यो अस्ति कोपिला झरेको, यसरी यो कोपिला झरिहाल्ने, फुल्न नसक्ने भएर यसलाई मैले रिपोर्टिङ गरेँ। यसलाई काटिदिउँ, यसलाई पनि काटिदिउँ। ठिकै छ। फाइनल्ली मैले चाहिँ यहाँ राखिदिएको छु। अब यसले फुल्यो भने म तपाईँहरूलाई अवश्य देखाउने छु।